अहिले झिकेर दिनु, अहिले झिकेर दिनु, होइन झिकेर दिनु, दिनु दिनु,
निकालेर दिने हो होइन? मैले त दिनु होइन, अरूलाई हेल्प मागेर
पेट्रोलै निकालेर देऊ,
होइन झिकेर दिनु,
होइन सोचिरहेको हो,
नगरौँ न पेट्रोल
झिकेर दिनु, झिकेर दिनु, झिकेर दिनु।
तर उसले चाहिँ गाह्रो हुन्छ यहाँ ऊ भने के राइडरले
अनि तपाईँ पैसै नदिने भएपछि
मसँग किन जङ्गिरहेको त?
निकालेर दिने भयो देऊ, होइन भने पेट्रोल पम्पमा भर्न हिँड, के गर्ने छिटो गर न, तिमी टाइम वेस्ट
100 रुपियाँ पनि छैन।
त्यही भने उसले तपाईँलाई उसले सहयोग गरिसकेपछि तपाईँले एटलिस्ट पैसा त दिनु पऱ्यो नि त होइन?
नगर न। यार टाइम वेस्ट
फोकटको आउँछ त तेल।
मलाई थाहा छ ब्रदर, मलाई एकदम भनेको
होइन होइन सुन्नु न, तपाईँ एक्सप्लेनै दिनु पर्दैन।
कुरा चाहिँ किन गरिरहेको छौ?
सुन्नु न, त्यही भने तपाईँ एक्सप्लेनै दिनु पर्दैन के,
निकाल न
पेट्रोल निकालेर दिन्छ
अनि निकालेर देऊ देऊ, एक्सप्लेन दिनै पर्दैन नि।
पैसा मागेको 100 रुपियाँ दिनु भनेर पैसा छैन।
तर होइन ब्रदर,
होइन सुन्नु न, सुन्नु, तपाईँ एउटा एक दुई मिनट ल ब्रो, मेरो साथी हो क्या।
पेट्रोल निकालेर देऊ न।
मसँग जङ्गिरह भने यतिकै किन डराएर के भयो?
पेट्रोल तिमीले त्यो कुरा धेरै नगर भनेको, पेट्रोल निकालेर देऊ भनेको, म जाने भन त, म एक्लै ठाउँमा
100 रुपियाँ मागेको पैसा।
अनि पेट्रोल हाल्यो अरे, पैसा माग्यो छैन अरे के, पेट्रोलै दिने हो अरे।
होइन, अब छैन, समस्या पऱ्यो।
हो भने त छुट्टै हुन्थ्यो नि त, एडजस्ट गरेर दिन सकिहाल्छ नि। तर हालिसकेपछि झन् पैसा पनि छैन भनेपछि त्यो कसले फ्रीमा आउँछ उसलाई?
हाफ लिटर भन्दा यति आधी थियो, हाफ लिटरको यति थियो, यति थियो रे, कहाँ थियो यति?
जति थियो त्यति निस्किहाल्छ नि, यहाँ खाली थियो अनि पेट्रोल यही खाली छ।
हावा कुरा नगरौँ न, यहाँ हेर्ने ट्याङ्कीमा।
दाइ तपाईँ फेरि ठुलो कुरा गर्नुभयो क्या दाइ, आफै मिस्टेक गर्ने दाइ अनि आफै फेरि हेर्ने भनेर हुन्छ। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ अब टाइम हेर्न सक्नुहुन्छ 4 बजेर चाहिँ 19 मिनट गइसकेको छ। अनि यो त्यही दिन हो जुन तपाईँले हिजो भ्लग हेर्नुभयो। जसले भ्लग हेर्नुभयो उहाँले त बुझ्नुहुन्छ, जसले भ्लग हेर्नु भएको छैन उहाँले चाहिँ बुझ्दैन होइन। अनि बिहान चाहिँ मैले नाइट गरेको, हिजो मैले नाइट गरेको थिएँ नि त। अनि म बिहान त्यही 6:30तिर घर गएर चाहिँ म सुतेँ। अनि त्यसपछि चाहिँ अहिले म फेरि उठिसकेको छु। अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 4 बजेर 19 मिनट गयो होइन। टाइम त मैले अघि पनि देखाएँ क्या हो, मै कन्फ्युज भएँ। ल अनि मैले त्यही बिहान चाहिँ मैले 32 राइडको टार्गेट थियो, 19 राइड कम्प्लिट गरेर गएको थिएँ होइन। त्यही 2000 कमाएर गएको थिएँ। अनि अब बोनस चाहिँ 3900 छ नि त। अनि अब चाहिँ 3900 कमाउनको लागि चाहिँ म निस्केको। अब 3900 नै त कमाउँदैन सायद, अब मेबी कति 1900 खै कति हो थाहा छैन है, म म्याथमा अलिक त्यति साह्रो पर्फेक्ट पनि छैन। अनि अब त्यही कमाउनुको लागि निस्केको। अब 19वटा राइड मैले कम्प्लिट गरिसकेको छु। अनि अहिले मेरो फेरि एङ्गोमा एउटा राइड लागिसकेको छ, कतिको भने चाहिँ कतिको थाहा छैन। अब यो राइड कम्प्लिट भयो भने चाहिँ मेरो 20वटा हुन्छ। अनि मेरो फर्स्ट प्यासेन्जर चाहिँ अब यतै हुन्छ। अनि अब मैले राइड भनेको चाहिँ एकैचोटि भोलि बिहानसम्म नै हान्छु। अब केही भएन भने चाहिँ है, अब केही कारणवश कता घर जानु पऱ्यो भने चाहिँ अब हानिँदैन, नत्र चाहिँ अब म बिहानको लागि नै निस्किसकेको हो। र भन्दै अब आजको मेरो फर्स्ट प्यासेन्जर पनि यतैतिर छ र नजिकै छ, डेस्टिनेसन पनि खासै धेरै टाढा छैन। मेरो फर्स्ट प्यासेन्जर भनेपछि यो टर्निङबाट लेफ्ट साइडको राइट साइडको घरमा है त, म्यापले देखाएको अनुसार चाहिँ भनेपछि ल है त मेरो प्यासेन्जर ठ्याक्कै यहीँ हुनुपर्ने हो म्यापको हिसाबले चाहिँ है त। अब कता छ फोन गरौँ है त। निस्किनै खोज्दैन प्यासेन्जरहरू, के हो के हो खै बुझ्नै नसक्ने यार। छ्या के गरेर बस्छ, आइसक्यो भनेपछि त टक्क आउनु नि यार। ए कुराउँछ त्यही झ्याउ लाग्छ क्या सबैभन्दा बढी। लास्टै टाइम लाउनु भयो त।
सरी
गोल्फ टार होइन
हजुर,
कता यहाँबाट राइट हो र?
अलिकति अलिकति
ए म्यापले चाहिँ यता देखाउँदो रहेछ क्या,
मेरो
यहीँनिर अनलाइन हो।
कति 45 है?
हजुर हस्, thank you. 45 आयो भनेपछि 20वटा राइड कम्प्लिट भयो। अब 12वटा राइड कम्प्लिट गर्नु भएको छ है त। 12वटा राइड कम्प्लिट गऱ्यो भने चाहिँ कति हुन्छ अरे टोटल 3900। 39मा जस मैले 1900 कमाउँछ भन्नु पऱ्यो नि। अब 2000 त मैले हिजो कमाइसकेको छु। र सेकेन्ड राइडको वेटिङमा हो म, राइड आएको छैन होइन। ल मेरो सेकेन्ड राइड चाहिँ लागिसकेको छ है। अनि सेकेन्ड राइड चाहिँ यहीँ देखाएको छ त। हजुर म यहाँ लोकेसनमै छु, ठ्याक्कै यो बास्केटबलको कोर्टैनिर छु। हेर्नु त, यो बास्केटबलको कोर्ट छ नि, अँ यहीँनिर छु। खै कता हो तपाईँहरू? हजुर कताहरू हो? अँ त्यहीँनिर हो म, निस्किनु त बाहिर ठ्याक्क। लोकेसनमै छु भन्छ, प्यासेन्जर चाहिँ लास्टमा भित्र हुन्छ, निस्किने चाहिँ होइन रहेछ। हामी हात्तीगढाभित्र होइन?
हजुर।
यहीँ हो।
हजुर, यहीँ रोक्नु।
50 रुपियाँ भएछ ल, लिनु त। हस् thank you. ल मेरो चाहिँ दोस्रो राइड कम्प्लिट हुने बित्तिकै तेस्रो राइड पनि आइसकेको छ होइन। अनि मैले प्यासेन्जरलाई फोन गरेको छैन, यहीँ नजिकै छ नि त। अनि अब म चाहिँ एकदम हतार गरेर जान्छ, किनकि अब अनि प्यासेन्जर चाहिँ आउन एकदम टाइम लगाइदिन्छ क्या, कुराइदिन्छ क्या। हतार गर्नु पनि राम्रो चिज चाहिँ हो जस्तो मलाई लाग्दैन है त। 2-3 मिनट कुराइदियो, त्यहाँदेखि 4 मिनट कुराइदियो। यहीँ गएको थिएँ त म है। बस्नु उता गङ्गाबु होइन,
अँ, गणेश
यता तलबाट जाऊँ ल।
हुन्छ, भइहाल्छ।
भयो झन् फोनै नगरी एकैचोटि आइपुग्यो त, झन् ढिलो गर्नुभयो त।
हजुर,
फोनै नगरी आएको झन् ढिलो गर्नुभयो त।
ढिलो भयो।
म त्यहाँभित्र नि गएको थिएँ अघि, अनि फेरि फर्किया हो क्या।
ठ्याक्कै त्यहाँ भित्र आइपुग्छ क्या।
फेरि पछि तपाईँले पिकअप लोकेसन यतातिर राखिदिनु भयो, खै के गरे हो?
हजुर,
पछि पिकअप लोकेसन चलाउनु भयो।
हो र। अनमोल
यहीँ हो, यहीँ हो, यहाँ माथि हो।
उठ ल अनमोल।
ल अनमोल उठ उठ। 17 मिनट लाग्यो यार, कहिले आएको थियो राइट? हजुर 10 रुपियाँ आउँछ, 10 रुपियाँ आउँछ।
होइन, पर्दैन।
ए हस् धन्यवाद। 22वटा भयो राइड। गल्ली जस्तो लागेर त होइन पो रहेछ।
थोरै गल्ली छ।
कता हो?
उयो गेटबाट अलिकति यताउति भएर के हुन्न है।
हुँदैन त्यो
मन्दिर चाहिँ यही हो मेरो थोरै अगाडि।
ल हुन्छ हुन्छ। अब मैले यहाँ मन्दिरनिरै सकाइदिएँ नि त,
ए त्यस्तो गर्नु
अनि अब यताउता लानु त मिलिहाल्यो नि। अब त तलतिर हो
हजुर
मान्छे, त्यो अलिअलिको लागि के चिज गर्छ, म त गर्दिनँ। ए झ्याउ लाग्छ।
यही हो।
यहीँ हो मऱ्यो
लोकेसन त यहाँको थियो त, यहाँ भन्छ कि कोही चाहिँ
ए त्यो अलिअलि केही फरक पर्दैन। चेन्ज छैन, यत्रो यत्रो बोकेर चाहिँ होइन है मार्छ। 50 रुपियाँलाई यत्रो दियो भने मार्दैन।
अघि पनि त्यो दाइले अनलाइनमा भएर उसकोमा हालिदिएको अनि क्यास
1 2 3 4 400 100 200 300 400 500 गर्न त 950।
100 2 300।
लस् thank you, लस् thank you. 23वटा ride complete भयो। राइड आयो राइड, ओहो जहाँबाट आएको त्यहीँ हो यार, भर्खर त्यहीँबाट आएको त्यहीँको राइड आयो त फेरि। 45। हजुर कहाँनिर हुनुहुन्छ? ए हुन्छ हुन्छ, ल म त्यही 3 मिनटमा आइपुगेँ है त। यति भनेपछि सक्यो। मलाई नि बल खेलाउने हो, मलाई नि बल खेलाउने हो। ल केमा किपरमा खेलाउने, केमा खेलाउने, केमा त फुटबल। ल एकछिनमा उयो एउटा राइड सकाएर आउँछ है त। है बसिरह नि फेरि बसिरह। ल गाइस अब चाहिँ हल्का हल्का रात पऱ्यो होइन, अनि अब म एकैचोटि यो राइड कम्प्लिट भएपछि मात्रै देखाउँछु है त। ओए कस्तो पागलहरू रहेछ। ओ दाइ किन पिटे?
होइन गाडीले हान्छ नि,
छोड्नु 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 छोड्नु, उठ्नु तपाईँ उठ्नु त।
गाडीले हानिदियो नि
ओ दिदी तपाईँ छोड्नु, तपाईँ छोड्नु।
गाडीले लागेको अघि गाडीले हान्नु लाग्यो सर। अनि उनीहरू
ओ कस्तो पागलै रहेछ
बच्चेर अनि
त। तर तपाईँले पिटेको हो नि त, किन पिटेको त?
कहाँ पिटेको
मैले देखिरहेको छु पिटेको, म त पारीबाट
पिटेको भए समातेर तानेको नि मैले
हावा कुरा गर्ने त होइन त।
गाडीले हान्नु त हान्दिनँ नि।
कस्तो पागल जस्तो मान्छे रहेछ यार। यहीँ हो, यहाँ यतापट्टि रोकिदिनुहोस्। ए यहीँ रहेछ नि त, बिरयानी घर रहेछ नि त।
QR।
के हो? हस् thank you. आम्मामा कति धेरै आएको यो स्न्यापमा म्यासेज त। ल मेरो स्न्याप पो खोलेछ थुक्क र म स्न्यापको यति धेरै फ्यान भइसकेँ कि होइन, के भन्ने। ल मेरो यो पनि होइन, एङ्गोको चाहिँ मेरो 32 राइड कम्प्लिट भइसकेको छ होइन। अनि अब योभन्दा माथि गऱ्यो भने कुनै फाइदा हुनेवाला छैन नि त, त्यही भएर चाहिँ अब म गर्दिनँ। अनि प्लस अब मैले कति कमाएँ तपाईँलाई म देखाउँछु है त। मैले अब बोनसको कुरा गर्नुपर्दा चाहिँ मैले अब कति रुपियाँ पाउँछ भने बोनस चाहिँ मैले 2039 सय पाउँछ होइन। भनेपछि ल फर्स्ट अफ अल अब मैले कति कमाएँ भन्ने कुरो म तपाईँलाई देखाउँछु है त। मैले अब अहिलेको म स्क्रिनसट हालिदिन्छु, तपाईँहरूले यो चेक गर्नु होला होइन। अनि मैले अब हिजोको पनि मैले स्क्रिनसट हालेको छु नि त, त्यो पनि चेक गर्नु होला है। मैले बिहान चाहिँ मैले कतिमा छोडेको थिएँ भने कमाएर कति कमाएर छोडेको थिएँ बिहान मैले, कति कमाएको थिएँ मैले बिहान मैले कति कमाएको थिएँ भने होइन, बिहान चाहिँ मैले टोटल कति भने 19 राइड गरेर 1068 रुपियाँ थियो होइन। भनेपछि 1068, अब अहिले माइनस अहिले कति भयो टोटल 1858 भनेपछि 1858 भनेपछि 790 होइन। 790 रुपियाँ मैले अहिले कमाएँ 19 राइड पछि। 32 पुऱ्याउँदासम्म यति पैसा क्यास कलेक्सन गरेँ। अनि प्लस अब 1900 बोनस भनेपछि 2690 रुपियाँ मैले अहिलेसम्म कमाइसकेको छु। अनि अब म मेरो अर्को आइडीमा हान्छु भन्दा थिएँ, म अब अर्को आइडीमा चाहिँ हान्दिनँ, किनभने मलाई शिव दाइले आइडी दिएको छ। शिव दाइले चाहिँ 24 राइड हानेर जानुभएको छ। यो स्क्रिनसट हालिदिन्छु, तपाईँले यो चेक गर्नु होला, यो चाहिँ शिव दाइको स्क्रिनसट है। अनि शिव दाइको इस नपत्ता यहाँ हेर्नु, हाम्रो शिव दाइ टक्लो बुढाको फोटो छ यहाँनिर, हेर्न सक्नुहुन्छ होइन, यहाँ टक्लो बुढाको फोटो छ। अनि अब शिव दाइले चाहिँ प्रो लेभल एकदम मेन्टेन गरेर चलाउँछ क्या, 99 छ, अब यो 99 म घटाउनेवाला छैन। अनि अब शिव दाइले 24 हानेको छ, अब 24 अनि बोनसबाट देखाउँछु तपाईँलाई म। 24, अब 28, 32, 36 अनि 39 हुन्छ होइन। जस्तै अब मैले 32 राइड कमाएँ भने गरेँ भने चाहिँ मैले कति कमाउँछु भने 32 राइड गरेँ भने चाहिँ 3900 माइनस भनेपछि शिव दाइले त 2400 कमाएर गइसक्यो भनेपछि मैले चाहिँ यति कमाउने छु क्या, 1500 कमाउँछु क्या जम्मा। अब कति राइड भने 24, 25, 26, 27, 28, 29, 30, 31, 32। अब मैले 8वटा राइड हान्यो भने चाहिँ मैले 1500 कमाउने छु होइन। अनि त्यही भएर चाहिँ अब मैले यो आइडीलाई लगइन गरेँ है त। ल अनि अब 8 बजेर 47 मिनट गयो, 12 बजीसम्म हान्नुपर्छ नि त। अनि मैले मेरो आफ्नो आइडी नहानेर चाहिँ अब यो आइडी हान्नु लाग्यो है त। अब मेरो अर्को आइडीमा हान्यो भने चाहिँ 4वटा राइड बराबर 400 रुपियाँ आउँछ, यसमा चाहिँ 3टा राइड हान्यो भने 400 रुपियाँ जति आउँछ क्या, त्यही भएर फाइदा छ नि त। ल अब शिव दाईको आइडी हान्नुपर्छ है त। शिव दाईको आइडी। अनि अब 12 बजेभन्दा अगाडि देखाउँछु किनकि भिडियो अलिकति लामो हुन्छ नि त, भिडियो अलिक छोटो बनाउने ट्राई गरिरहेको छु। भनेपछि फुटसल हेरिन, ल ठिकै छ है त, मैले यो राइड उठाइदिएँ है त। ए बुढाले फेरि लोकेसन अफ गरेर हिँड्छ यार, यस्तो झ्याउ लाग्छ मलाई यो म्याप खोल्यो भने होइन। खोल्ने बित्तिकै राइड आउने बित्तिकै राइड म्याप खोल्यो भने यो चाहिँ एउटा सेटिङ हुन्छ, सेटिङ अफ गर्नुपर्ने हुन्छ। तपाईँहरूले गुगल म्याप सेटिङ अफ गर्नुभयो भने तपाईँहरूको त्यो राइड एक्सेप्ट गर्ने बित्तिकै यो म्याप चाहिँ खोलिँदैन है त। कतिजनालाई चाहिँ थाहा छैन यो कुरा चाहिँ, अब आज मेरो भिडियोबाट चाहिँ यो कुरा तपाईँहरूले थाहा पाउनुभयो। ल फर्स्ट अफ अल म प्यासेन्जरलाई फोन गरेँ, 1 किलोमिटर रहेछ। ल अहिले चाहिँ 10 बजेर चाहिँ 35 मिनट गयो होइन। अनि मेरो अहिलेसम्म चाहिँ 30वटा राइड कम्प्लिट भइसकेको छ शिव बुढाकोमा। अनि अब दुईवटा राइड हानिसकेपछि यो राइड पनि, यो आइडी पनि सकिन्छ। अनि त्यसपछि चाहिँ म सायद राइड हान्दिनँ होला। अनि अब सामाखुसीतिर जान्छु, अनि बिर्ख पनि काम गरिरह नि त। अनि अब केही खान्छौँ पहिला, फर्स्ट अफ अल हामी चिया अब अथवा खाजासाजा खान्छौँ। अनि त्यसपछि अनि ठ्याक्क 12 बज्छ, अनि 12 बजेपछि चाहिँ अनि फेरि नयाँ आइडी हान्न सुरु गर्छ है त। अब यो कहिले छठसम्म राख्छ होला है यो लाइट, यो लाइट के छठसम्म राख्छ होला है?
हजुर। अँ, राख्छ।
त्यसपछि त
पहिला त राखेको थियो, खै अहिले पनि राख्छन् होला।
राख्छ र। अब छठ आउन त अब 2-3 दिन त बाँकी छ।
पर्सि नै हो क्यारे। अँ।
यताबाट कि उताबाट?
तलबाट जाँदा नि हुन्छ।
यहाँबाट मिल्दैन?
ए, जान त मिल्छ तर घुम्न पर्छ त्यताबाट सिधै।
त्यो मन्दिरबाट यसरी घुम्ने त हो नि होइन?
हजुर
त्यो मन्दिरबाट अलिकति त होइन, यताबाट जाउँ न त्यसो भए।
हजुर।
तर वर्षै बेसी राख्दो रहेछ यो चाहिँ।
अँ, वर्षै बेसी हाल्नु
यही लाइटहरू राख्छ कि के गर्छ होला है?
बिग्रेको जति अब सबै फ्यालिदिन्छ होला, नयाँ पनि थियो पुरानो नै हालिरहेको थियो।
ए उताबाट यसरी भित्र होइन,
हजुर, आउँछ।
यहाँबाट कि यहाँबाट, यहाँबाट होइन, ए ऊ यहाँबाट होइन, यहाँबाट भित्र
कहिले आउनु भएको थिएन र?
होइन आएको थियो होइन, यतैबाट हो कि जस्तो लाग्थ्यो त्यो, यता लेफ्ट होइन?
हजुर हजुर। होइन नि, यता फोटोहरू खिच्न चाहिँ कति धेरै मान्छे आएको।
ए होइन होइन आएको थिएँ म, यसरी फोटो भिडियो खिच्न चाहिँ आएको छैन।
ए, लेफ्ट।
लेफ्ट हो
अस्ति अस्तिमा त भिडियो गर्ने मान्छेहरू कति धेरै हुन्थ्यो।
यहीँ कि राइट?
अँ, अलि अगाडि।
त्यो सुरु सुरुमा त पुरै ट्राफिकै बस्दो रहेछ नि त।
अँ, यहीँ रोकिनु।
ए रोकिदिने, यहाँबाट ठ्याक्कै बाहिर निस्किन्छ होइन, यहाँबाट ठ्याक्कै बाहिर निस्किन्छ है।
झगडाहरू भइरहेको हुन्थ्यो, त्यही भएर होला। हजुर।
ए कति ठुलो हो त। तपाईँसँग 5 रुपिस छ? नभए त म 450 दिन्छु। ल भाइ छोडिदिनु। 1 2 3 4 400 भयो, 40 भयो। ल thank you. ल अहिले चाहिँ टाइम 11 बजेर चाहिँ 22 मिनट गयो होइन। अनि मैले यता शिव दाईको राइड पनि कम्प्लिट गरिसकेँ। शिव दाईले चाहिँ मलाई 24 राइडमा छोडिदिएको थियो। अनि मैले चाहिँ अहिले 32 पुऱ्याएँ भनेपछि मैले 8 राइड कम्प्लिट गरिसकेको छु होइन। अनि शिव दाईको आइडी मैले 8 राइड हान्नु चाहिँ मलाई एकदम फाइदा हुन्छ कि, किन करिब करिब मलाई 1400 रुपियाँ जति पैसा आउँछ। अनि यदि मैले मेरो नयाँ आइडी 1देखि 8 राइड हाने भए जब मलाई 800 रुपियाँ मात्रै आउँथ्यो नि त। अनि त्यही भएर चाहिँ मैले त्यो हानिनँ होइन।
अनि अब मैले अघि नै मैले 2690 समथिङ त्यति कमा जस्तो लागेको थियो होइन। अब फर्स्ट अल म हिसाब गर्छु है त, 2790 कि 2690 हो ठ्याक्कै एक्ज्याक्ट, मलाई चाहिँ यो अलिक कन्फ्युज भयो है त। अनि प्लस अब मैले कति कमाएँ, यो 1400 चाहिँ बोनस भयो होइन। अनि प्लस अब शिव दाइले मलाई कतिमा छोडेर गएको थियो भनेपछि यहाँ अर्को मोबाइल हेरौँ है त। भनेपछि शिव दाइले मलाई कतिमा अहिले कति 1722 छ होइन। म स्क्रिनसट हालिदिन्छु, तपाईँले हेर्नु होला है त। भनेपछि 1722, 1722 ए कति मोबाइलमा चार्ज छैन, के के हो के के हो। 1722 माइनस भनेपछि शिव दाइको स्क्रिनसट मैले कतिमा राखेको थिएँ, यो मेरो भयो। मैले शिव दाइको स्क्रिनसट राखेन क्या यार, सेट भएछ नि त, सेट भएछ, सेट स्क्रिनसट 1722 यो मेरो। ल मैले शिव दाइको स्क्रिनसट चाहिँ राख्नै बिर्सेछ। त्यही कमाएँ होला 300-400, 400 रुपियाँ जति कमाएँ होला भनौँ न, 300 रुपियाँ कमाएँ होला, किनकि जम्मा 8वटा राइडको बढी बढी भन्न मिल्दैन होइन। भनेपछि प्लस 300 रुपियाँ, प्लस 300 भनेपछि ल अहिलेसम्म चाहिँ मैले जे होस् टोटल म निस्कियादेखि अहिलेसम्मको मेरो टोटल कमाइ भनेको 4490 भयो भने चाहिँ करिब करिब 4500 नै भयो भनौँ न। ल अनि अब अहिले अब 11 बजेर 25 मिनट गयो भनेपछि बाइकको किलोमिटर कति कुद्यो, बाइकको किलोमिटर 112 किलोमिटर कुद्यो होइन। अनि त्यही अब चाहिँ यति कमाएँ होइन मैले अहिलेसम्म 4400 4500 नै कमाएँ भनौँ न। अनि अब 11:30 भयो। अनि अब म यहाँबाट त्यही 5-6 मिनटमा चाहिँ बिर्ख भाइ त्यहाँ चाउचाउ खाने ठाउँमा पुगिसक्यो अरे। अब हेरौँ के त्यहाँ गएर के खाइन्छ थाहा छैन होइन। अनि ठ्याक्क अब 12 बजेपछि चाहिँ अनि फेरि नयाँ मेरो आफ्नै आइडीमा चाहिँ कन्टिन्यू काम गरिन्छ। अनि त्यसपछि एकैचोटि बिहानसम्म राइड गर्ने हो। अनि कति कमायो भन्ने कुरा चाहिँ म बिहान नै जोडेर देखाउँछु। ल ठिकै छ, अब एकैचोटि तपाईँहरूलाई म 12 बजेपछि नै देखाउँछु। अनि अब यो मैती देवीको यता कुनासम्मै ल ठिकै छ, तपाईँहरूलाई म एकचोटि मैती देवीको एक लाइट फेरि देखाउँछु होइन। अब काठमाडौँ बस्ने मान्छेहरूलाई त अब यो खासै नौलो नहुन सक्छ, तर अब भ्यालीबाट बाहिर हेर्नेहरूलाई त यो नौलो हुन्छ नि त। तपाईँहरूलाई टक्क म यहाँदेखि ठ्याक्कै अन्तिमसम्मको देखाइदिन्छु होइन। यो चाहिँ पुरै लाइट बवाली नै छ क्या, अब बवाली मलाई चाहिँ बवाली नै लाग्छ होइन। अनि म अब यस्तरी गरेर यस्तरी जान्छु, बिर्खले मलाई गाली गरे पनि गरोस् केही फरक पर्दैन है त। ल यो ए अलिक बिस्तारै जाउँ न होइन। अनि यो चाहिँ ठ्याक्कै अब मैतीदेवी मन्दिर भइहाल्यो, यसो एक लट यसो ढोगौँ। अनि अब यहाँदेखि पुरै उतैसम्म हो क्या, दामी छ क्या, जस के भन्ने क्या यार, बवाली, मलाई चाहिँ बवाली लाग्छ होइन। अब तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले पनि प्लिज कमेन्ट गर्नु होला है त। तपाईँहरूको लागि भनेर म फेरि एक राउन्ड घुमेर आएको छु नि त यहाँनिर। यो चाहिँ मैती देवी हो है त गाइज, मैती देवी हो यो। सबैजना जोडीमा आउँछ यार। ओइ यो कहाँ आएको यो वान वेमा सिधै आउँछ त। ल सक्यो है त यो। ल अब एकैचोटि 12 बजेपछि देखाउँछ है। ल अहिले चाहिँ टाइम 12 बजे ठ्याक्कै 12 मिनट गइसकेको छ होइन। अनि हामी चाहिँ त्यहाँ 3-4 जना हाम्रै ग्रुपको केटाहरू चाहिँ भेट भयो, आयो केटाहरू होइन। अनि चाउचाउ खायो, त्यसपछि बिस्कुट खायो, अनि त्यसपछि चाहिँ हामी काममा लागिसकेको छ। मेरो चाहिँ एङ्गोमा फर्स्ट राइड लागिसकेको छ। जानुपर्ने चाहिँ यता ठमेल लिन जानुपर्ने, अनि जानुपर्ने चाहिँ चुनदेवी। अनि प्रायः राइड भनेको चाहिँ रिङ रोडभित्र बस्यो भने चाहिँ अलिकति मजाले राइड आइरहँदो रहेछ, तर रिङ रोडबाट बाहिर गइसकेपछि चाहिँ राइड आउन अलिकति गाह्रै गाह्रै हुँदो रहेछ है। यो कुरा चाहिँ अब यसो नाइट गर्नुहुन्छ भने चाहिँ यसो विचार गर्नु होला। अनि अब त्यही हो, अब राति भन्नै सकिँदैन क्या राइड कति आउँछ कति आउँदैन भन्ने कुरो। अब मान्छेलाई जब आवश्यक पर्छ तब चढ्ने त हो नि होइन। अब मान्छेले सोधिरहेको हुन्छ नि त कमाइ केमा हुन्छ दिनमा नाइटमा, त्यो फिक्स हुँदैन क्या कमाइ चाहिँ होइन। ल ठिक छ, अब म तपाईँहरूलाई एकैचोटि अलिक पछि नै देखाउँछु, सायद उज्यालो भएपछि नै देखाउँछु होला है त। अब चाहिँ कहाँ हो सन्जित, कता हो, को हो, खै के भयो के भयो?
पेट्रोल निकाल्यो क्या, आधा लिटर जति निकाल्यो, अनि पैसा छैन अरे पेट्रोल गाडीमा यसरी गरेको
अनि फ्रीमा चाहिँ कसले दिन्छ त पेट्रोल? होइन सुन्नु न सुन्नु, तपाईँलाई फ्रीमा तपाईँलाई फ्रीमा त पेट्रोल कसले दिन्छ भन्नु त दाइ?
हिँड न यार पेट्रोल पम्प भनिरहेको छु यार।
अँ
लोकल छ रे, अनि लोकल छ रे, पेट्रोलको लागि
होइन ब्रदर,
मैले सुनिरहेको थिएँ तपाईँले अहिले, होइन मैले सुनिरहेको थिएँ, सुन्नु न सुन्नु सुन्नु न सुन्नु न, तपाईँले अहिले लोकल लोकल भनिरहेको थियो होइन?
पेट्रोल पम्प जाने हो, जाने भनेको भरेर दिउँला भनिरहेको छु त।
100 रुपियाँ पैसा पनि छैन कि बस।
अब
होइन लोकल लोकल भने त्यस्तो होइन नि त दाइ, त्यस्तो होइन नि त।
हजुर
समस्या पऱ्यो छुट्टै एउटा बरु समस्या
हिँड न, पेट्रोल पम्प भरेर दिउँला के।
होइन पुरा अनि के अरे गाह्रो पर्ला यहाँ धम्की दिइरहेको छु त ब्रदर।
समस्या
अनि के गर्ने, के भन्ने त, पैसा
अनि
पेट्रोल पम्प
अनि
छैन भन्ने।
तपाईँलाई भरेर दिन्छु नि त।
तपाईँ पैसा छैन भन्छ अनि किन दिनु त पेट्रोल? उसको कमाइको पैसा
सँगै जाऊँ न, सँगै जाऊँ ल।
होइन, मैले त अनि के अरे निकालेर दिन्छु भने
किन निकाल्नु पऱ्यो त नि?
पेट्रोल पम्प हालेर दिउँला के, हिँड न यार, कस्तो भने यार।
पेट्रोल निकाल्नु मलाई मेरो आधा लिटरको 100 रुपियाँ भए पनि।
तिमी मसँग किन चङ्गिरहेको?
पैसा हालिसक्यो, पेट्रोल हालिसक्यो, पेट्रोल हालिसक्यो,
अँ हजुर हजुर
मसँग पो उल्टो चङ्गिरहेको।
पेट्रोल हालिसक्यो,
हजुर, त्यही त, 100 रुपियाँ पनि छैन,
भने यति म जाऊँ जाने भने
100 रुपियाँ दिनु नि त, उसको पैसा दिनु हो।
100 रुपियाँ पनि छैन, अनि बाइक चढ्छु भने
100 रुपियाँ किन पेट्रोलै निकालेर दिन्छु नि ब्रदर।
होइन के, सँगै पेट्रोल पम्प जाऊँ, यति भरेर दिन्छु भनेको।
पर्दैन के अहिले निकालेर दिनु नि त, किन निकाल्नु भएको तपाईँले? छैन भनेपछि पहिले के छैन भन्नुपर्छ नि त नि।
कुरै भएको थिएन क्या दाइ, पहिलाको
पैसाको कुरै गरेको थिएन नि त उसले।
अनि दाइ पेट्रोल लिइसकेपछि पैसा दिनुपर्छ भन्ने थाहा चाहिँ थाहा छैन।
क्या ठिक छ अनि यस्तो क्या ब्रदर, होइन मैले के सोचिरहेको थाहा छ?
ऊ यहाँनिर पुलिसमा फोन गर त, फोन गर, पुलिसमा फोन गर।
उहाँले हेल्प गर्नुहुन्छ होला सोचेको क्या,
मैले छ नि,
होइन फोन गर, फोन
बढी खाने
मैले के सोचिरहेको थाहा छ?
गर, फोन गर, फोन गर। होइन नि त्यस्तो छोडिदिनु।
पाइप छ, पाइप छ,
तपाईँ 100 रुपियाँ दिनुहुन्छ कि दिनुहुन्न?
पेट्रोल भरेरै दिन्छु भनेको
किन होइन नदिने? म
त्यसो पेट्रोल झिकेर दिनु।
कि, पेट्रोल भरेरै दिन्छु।
होइन होइन झिकेर दिनु, झिकेरै दिनु, अहिले झिकेर दिनु, अहिले झिकेर दिनु, होइन झिकेर दिनु, दिनु दिनु,
पेट्रोल निकालेर दिने हो होइन? मैले चाहिँ के सोचेँ होइन, अरूलाई हेल्प मागेर
पेट्रोलै निकालेर
होइन झिकेर दिनु,
होइन दिन्छु सोचिरहेको हो,
नगरौँ न, पेट्रोल
झिकेरै दिनु, झिकेर दिनु, झिकेर दिनु।
तर उसले चाहिँ गाह्रो हुन्छ यहाँ ऊ भने के मन पठाउन डरले
अनि तपाईँ पैसै नदिने भएपछि
मसँग किन जङ्गिरहेको त?
निकालेर दिने भयो देऊ, होइन भने पेट्रोल पम्पमा भर्न हिँड, के गर्ने, छिटो गर न तिमी, टाइम
त्यो त 100 रुपियाँ पनि छैन, पैसा मागेको भने छैन।
त्यही भने उसले तपाईँलाई उसले सहयोग गरिसकेपछि तपाईँले एटलिस्ट पैसा त दिनु पऱ्यो नि त होइन?
होइन
यार, टाइम वेस्ट।
फोकटको आउँछ त तेल।
हेल्प गरेको मलाई थाहा छ ब्रदर, मलाई एकदम
बढी खाने मान्छे हो कि,
होइन होइन सुन्नु न, तपाईँ एक्सप्लेनै दिनु
एक्सपिरियन्स गर्छु, मैले चाहिँ एकदम thank you भनेको होइन।
कुरा हो क्या, कुरा चाहिँ किन गरिरहेको छौ, निकाल न
पर्दैन। सुन्नु न, त्यही भने तपाईँ एक्सप्लेनै दिनु पर्दैन के, अनि निकालेर देऊ देऊ, एक्सप्लेन दिनै पर्दैन नि।
पेट्रोल निकालेर दिन्छु होइन क्या,
पैसा मागेको 100 रुपियाँ दिनु भनेर पैसा छैन।
तर होइन ब्रदरले पनि गाह्रो गाह्रो पर्ला भन्छ
होइन सुन्नु न सुन्नु, तपाईँ एउटा
पेट्रोल निकालेर देऊ न
होइन।
एक दुई मिनट ल ब्रो, मेरो साथी हो क्या।
मसँग जङ्गिरह भने यतिकै किन डराइरहेको, के भयो?
पेट्रोल। तिमीले कुरा धेरै नगर भनेको, पेट्रोल निकालेर देऊ भनेको, म जाने भन्नु त म एक्लैसँग
100 रुपियाँ मागेको पैसा
कस्तो अचम्म।
अनि पेट्रोल हाल्यो अरे, पैसा माग्यो छैन अरे के, पेट्रोलै दिने हो अरे।
पनि छैन। 100 रुपियाँ आधा लिटर निकाल्यो, अनि 100 रुपियाँ मागेको 100 रुपियाँ पनि
होइन अब छैन, समस्या पऱ्यो।
हो भने त छुट्टै हुन्थ्यो नि त, एडजस्ट गरेर दिन सकिहाल्छ नि। तर हालिसकेपछि झन् पैसा पनि छैन भनेपछि त्यो कसले फ्रीमा आउँछ
अनि बाइक
कसरी
उसलाई?
हाफ लिटर, हाफ लिटर भन्दा यति आधी थियो, हाफ लिटरको यति थियो,
यति थियो कि यति थियो,
जति थियो त्यति निस्किहाल्छ नि, यहाँ खाली थियो अनि पेट्रोल यही खाली छ।
यति थियो अरे। कहाँ थियो यति? हावा कुरा नगरौँ न, यहाँ हेर्नु ट्याङ्कीमा
दाइ तपाईँ फेरि ठुलो कुरा गर्नुभयो क्या दाइ, आफै मिस्टेक गर्ने दाइ अनि आफै फेरि हेर्ने भनेर हुन्छ?
मलाई याद छ यार।
निकालेर क्या निकाल्यो यार, कस्तो कुरा गरे यार।
अविनाश, पेट्रोल खाली थियो कि थिएन यो ट्याङ्की? जति छ त्यति निस्किन्छ नि त, निकाल न त सबै।
अँ त्यही भएर त्यही
कहाँ निस्किन्छ? निस्किँदै निस्किँदैन नि।
ट्याङ्की नै खाली थियो अनि
त्यो त निस्किँदै निस्किँदैन क्या आधा लिटर भने
पेट्रोलै सकिसकेको थियो, त्यही
कहाँ निस्किन्छ? निस्किँदै निस्किँदैन नि।
खाली ट्याङ्कीमा। 100 रुपियाँ मागेको 100 रुपियाँ पनि छैन।
होइन एटलिस्ट 100 रुपियाँ दिनुभएको त भइहाल्थ्यो त।
कि पेट्रोल पम्पमा हिँड न,
कुरा गर्छ, ठुला ठुला कुरा गर्छ, लोकल छुडे यो छुडे,
पम्पमा दिन्छ
सुनेको थिएँ मैले पनि लोकल सोकल भनेर त।
होइन
म यहीँ थिएँ, म कलमै थिएँ।
कलमै हुनुहुन्थ्यो, लोकल छुडे यो छुडे त्यो छुडे।
भएन, पेट्रोल पम्पमा गएर भरेर आउँछ, यही भरेर
लोकल मान्छेको खल्तीमा 100 रुपियाँ पनि हुन्न, कहाँको लोकल भन्ने।
जाऊ।
कहाँ आउँछ त्यो? आउँदै आउँदैन नि त्यो खाली भएको ट्याङ्कीमा त्यो पेट्रोल आउँछ।
त्यही भनेको खाली ट्याङ्की खाली छ कि पेट्रोल पम्पमा गएर यही भरेर ल्याउँला।
अब सुन्नु न दिदी, म तपाईँसँग एउटा कुरा भन्छु, तपाईँ मान्नुहुन्छ? तपाईँ पेट्रोल पम्प जानु लाग्नु भएन, पेट्रोल पम्पमा पनि त पैसै तिर्ने हो नि, उसलाई 100 रुपियाँ दिनु सक्यो त।
हजुर अँ होइन, यही भरेरै दिन्छु क्या, किनकि
पैसा नभएर
ए
100को जति हालेको थिएन क्या हामीले, त्यही भएर।
हो क्या ब्रदर, कस्तो नबुझा। त्यो बनाउन हामी चिन्छ होइन, सँगै जाउँ होइन, म भनिदिन्छु हालिदिन्छ क्या उसले।
अनि अब कहाँ जान्छ त? अब नचाहिने कुरा गर्नुहुन्छ।
ल हामी यहीँ आउँछु नि त, गएर हालेर यहीँ आउँछु हामी,
के थाहा तपाईँहरू भोलि आउनु भएन भने? ल बिल बुक लिइराख अहिले, अहिले
होइन सँगै जाउँ
आउँछु नभने सँगै जाउँ
बिल बुक होइन होइन बिल बुक लिइराख, बिल बुक
भनेको, कस्तो आउँछु भने सँगै जाने।
ल।
होइन ठिक छ, बिल बुक दिनुहोस्, तपाईँको बिल बुक दिनुहोस् होइन।
निकाल न, त्यो राख न। बिलबुक छैन, बिलबुक लाइसेन्स केही बोकेको छैन।
कस्तो त नि, अनि फेरि
त्यहाँ हाल न यार अविनाश, ए
पुलिसलाई नै बोलाउँ
बोलो बोलो,
अविनाश हाल न त्यहाँ।
के भइरहेको तिमी किन जङ्गिरह भने क्या मसँग?
पेट्रोल भर्न हिँड भनेको, म जान्छु यार पठाउ गरेर, म इरिटेट भइरहेको छु क्या तिमीले।
अनि त्यही सँगै जाउँ त्यहाँ बनसलाई हामी चिनेको छ होइन, हामी भनिदिन्छ आधी लिटर पेट्रोल हालिदिन्छ
पहिला हाल न, बाइक चढ न, बाइक हालेर लिएर आउँला अनि दिउँला के,
त्यस्तो हुँदैन नि त यार।
किन हामी गएर अनि सँगै सँगै जाने नि त्यहाँसम्म।
सँगै नजाने रे गएर आउँला नि त। कस्तो किचकिच बढी हो क्या तिमी पनि यार।
के कुरा गरे भने उनीहरूले कहाँ सोच्छ त अनि उनीहरूको बिचरा पेट्रोल दिइरहेछ अनि।
तपाईँहरू आफै कस्तो टेढो कुरो गरेर यार।
त्यही भएर गएर आएर
के बाइक चढ्छ भने
तर ब्रदर होइन, तपाईँले राम्रोसँग भनेको के हुन्थेन क्या, तपाईँ गाह्रो पर्छ यहाँ
दिउँला भनिरहेको छु नि।
सुन्नु नि दाइ,
लोकल
कुरा गरिदिए होइन, तपाईँले हेल्प गरेको हो,
तपाईँले पनि त आफै तपाईँ सुन्नु न सुन्नु
नगरौँ न अविनाश,
ब्रदर होइन, यस्तो
सुन्नु न सुन्नु
म जान्छु यार।
टाइममा कसले हेल्प गर्दैन। मैले तर तपाईँले त्यसरी भन्नु
सुन्नु न, तपाईँले पनि त भन्नु पर्थ्यो भाइ ब्रदर मसँग पैसा छैन, मसँग पैसा छैन, पेट्रोल दिन सक्छौ भने देऊ भन्नु पर्थ्यो नि त, हो कि होइन?
पहिला नै भनिदिनु पर्थ्यो नि। पहिला भनेको भए म एग्री हुन्थेँ भने भन्थेँ लिइहाल्नु भने,
कुरा धेरै गरेर नबस्न, सिधै गएर भरेर आउँ न।
होइन, पनि भन्नु
पहिला केही भने
तपाईँले सुन्नु न सुन्नु, तपाईँले नि त आफै तपाईँ आफ्नो गल्ती चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न?
न ब्रदर, मान्छु मेरो हो, मैले अगाडि भनेन, तर उसले पनि गाह्रो पर्ला
अनि हो गाह्रो पर्यो, अनि पैसा नदिएपछि जो गाह्रो परिहाल्छ नि त। ए पैसा नदिएपछि गाह्रो पर्दैन।
पैसा नदिएर
पेट्रोल मैले निकालेर दिन्छु भने,
निकालेर देऊ, यहीँ निकालेर देऊ, यहीँ निकालेर देऊ,
नजाने हो अविनाश,
निकालेर दिन्छु भने।
निकालेर देऊ, निकालेर देऊ।
भर्न हिँड भनेको पेट्रोल। कस्तो कुरा गरेर बसेको भने यार, यो कुरा गरेर के समाधान निस्किरहेछ? पेट्रोल भर्न हिँड भनिरहेको छु यार, समाधान ननिकालेर झन् कस्तो भने यार।
किन जङ्गिरहेको यो मा त्यत्तिकै यार।
तिमी कुरै कुरा गरेर यो कुरा गरेर केही सल्युसन निस्किरहेछ छैन नि। भर्नै जाने त्यही लास्ट अप्सन हो, हिँड भनिरहेको छु।
जम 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 पेट्रोल आधा लिटर पेट्रोल
छोडिदिउँ क्या दाइ, त्यस्ताको
कस्तो भने यार,
हाल्न जाउँ।
आधा लिटर के दिनेमा लोक्क गएर 100 रुपियाँ नि बोक्ने होइन।
कुरै मात्र गरेको छ भने यार, सल्युसनै छैन। जति कुरा गर्ने कुरै कुरा मात्र हो।
छोडिदेऊ यस्तो त
ल
पेट्रोल निस्किँदै
अब
ल जानु जानु
निस्किँदैन, गएर भरेर आऊ।
जानुहोस्, तपाईँलाई भयो हाम्रो तर्फबाट।
भएर
अति भने यार,
म पनि राइडरै हो यार, म पनि राइडरै हो।
ब्रो तपाईँ राइडर होस् नहोस् तर तपाईँले भन्नुपर्ने तपाईँको मिस्टेक हो नि त। मसँग पैसा छैन ब्रदर मलाई देऊ भने अब त दिइहाल्थ्यो त।
कुरै मात्र गरेर छ्या।
अगाडि उसले पनि भनेको भए हुन्थ्यो नि त होइन र?
के भन्ने त उसले चाहिँ के भन्ने, उसले चाहिँ के भन्ने?
तिमी बसिरहेछौ क्या?
के भएको कि यसलाई यार, अघिदेखि जङ्गिरहेको छु भने।
कुरा मात्र गरेर किन बसिरहेछौ के? केही सल्युसन निस्किरहेछ?
त्यही त पेट्रोल हाल्न जाने भनिरहेको छु त,
जाउँ न त, चढ न त, चढ। किन कुरा गरेर बसिरहेछौ?
हाल्ने रे
कस्तो
जाऊ छोडिदेऊ यस्तो त अब
आफन्त हो, आफन्त होला फ्रीमा हाल्ने।
सल्युसन एउटै निस्किरहेको छैन, कुरा मात्र गरेर।
किन मुख साडिरहेको क्या?
साइको रहेछ। 3 बजेर 18 मिनट गयो होइन, टाइम हेर्न सक्नुहुन्छ 19 पो भएछ, 1 मिनट पनि अझै गइसकेछ। अनि राइड भनेको चाहिँ कति राइड कम्प्लिट गरेँ थाहा छ मैले? थुक्क जम्मा नौ राइड कम्प्लिट गरेँ होइन। अनि भोलि मलाई जानु पनि चाहिँ यता 10 बजेपछि सरकारी अफिस, अब गएर म सुतौँ कि नसुतौँ भयो क्या। अब गएर सुत्यो भने घर पुग्दा अब 4 बज्छ, 5 6 7 8 9 10, 6 घन्टा टाइम हुने रहेछ। गएर त्यहाँ 2 घन्टा जति काम लाग्छ होला, त्यसपछि 12 1 2, ल म घर जानुपर्छ क्या हो। ल मैले कति कमाएँ म भनिदिन्छु है। अब मैले 9 राइडको कमाउनु चाहिँ वास्तवमा अब 900 रुपियाँ कमाएको हो, तर म 900 हिसाब गर्दिनँ, म जम्मा 800 रुपियाँ मात्रै हिसाब गर्छु। भनेपछि मैले कमाएँ 800 रुपियाँ, अनि प्लस प्यासेन्जरले दियो मलाई 538 रुपियाँ, भने चाहिँ ल 540 रुपियाँ है त। अनि अघि मैले कति कमाएको थिएँ, अनि मैले अघि हिसाबमा चाहिँ मिस्टेक गरेको रहेछ है। मैले जम्मा 8 राइड मात्रै कम्प्लिट गरेको हो नि त, शिव दाइले चाहिँ कति राइड कम्प्लिट गरेको 24वटा हो। अनि भनेपछि मैले अलिकति 400 रुपियाँ बढी जोडेको भन्ने कुरो आयो, बिर्ख भाइले मलाई भनेको थियो होइन, तपाईँले त्यति कमाएको छैन भनेर भन्दै थियो। अहिले मैले 4500 चान्चुन कमाएको थिएँ, ल अब प्लस 4100 भनौँ न, प्लस 4100 भनेपछि ओइ कति धेरै कमाएको, ल त्यही 55 5440 रुपियाँ चाहिँ मैले कमाएछ। अनि अब बाइकको किलोमिटर कुरा गर्नुपर्दा चाहिँ 183 किलोमिटर बाइक गुडेको छ। हिजो चाहिँ मेरो 200 चान्चुन चान्चुन जति कुदेको थियो। हिजो त मैले अझै धेरै राइड पनि गरेको थिएँ नि त। अनि ल ठिकै छ, अब आजको भ्लग चाहिँ अब यस्तै यस्तै नै भयो होइन। अनि अब भोलि सायद अब भोलि एडिट, भोलि आज भिडियो एडिट गरेर भोलि भिडियो हाल्न भ्याउँदैन जस्तो जस्तो पनि लागिरहेछ, सायद एक दिन पेन्डिङ हुनसक्छ, नत्र भिडियो चाहिँ कन्टिन्यू आउनेछ होइन। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, के लाग्यो, अनि अब नाइटको भ्लग के लाग्यो कस्तो लाग्यो त्यो पनि प्लिज कमेन्ट गर्नु होला भन्दै अब आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस् त, thank you and bye bye है त।